यो हो N3 को सोमातोमै हामी फुकुस्युमा छौँ हैन। हिजो हामीले तीनवटा हेरेको थियौँ, तीनवटा कि चारवटा हो, तीनवटा हेरेको रहेछौँ। आज अरू चारवटा हेर्छौँ। आज के के हेर्छौँ भन्दा नि खेसिते हेर्छौँ, मात्ताको हेर्छौँ, मेत्तानी हेर्छौँ, सुकोसिमो हेर्छौँ है। हेरौँ सर 126 मा छ खेसिते भन्ने छ। यो खेसिते भनेको चाहिँ के बुझ्नुहोस् भने जहिल्यै पनि पछाडिपट्टि नाइ आउँछ। खेसिते भन्ने बित्तिकै जहिले पनि पछाडिपट्टि नाइके नै आउँछ जस्तै है। यो भने नेपालीमा भन्नुपर्दा बिल्कुलै पटक्कै भन्ने टाइपको अर्थमा प्रयोग हुन्छ है। रेबन हेरेर हेरौँ, वाताशी वा खेसिते युमे हो आकिरामे मासेम भनौँ। जेत्ता युमे हो आकिरामे नाइ, जेत्तै भनेर भनेको नि हो। म कुनै पनि हालतमा मेरो सपनालाई चाहिँ छोड्दै छोड्दिनँ भन्न खोजेको युमे हो आकिरामे मासेम खेसिते है। यो यसको यो खान्जीको पढ्ने तरिकामा खेसिते भनेर पनि दिया हुनसक्छ, नजकिन ल, खेसिते हो है। अर्को हेर्नुहोस्, उसोबा खेसिते मोसीमासेम तो खारेवा इता इत्ता भनेर भनौँ। उसोबा खेसिते मौसीमासेम, मौसीमासेम भनेको नभन्नु भनेको क्या, झुट कुनै हालतमा पनि भन्दिनँ भन्ने अर्थमा प्रयोग भयो। अघि नै भने खेसिते पछाडिपट्टि जेको नाइ आउँछ त्यो कुनै पनि हालतमा अथवा पटक्कै बिल्कुलै भन्ने खालको अर्थमा प्रयोग हुन्छ। खेसितेको पछाडि भवको नाइ अनि हाम्रो यो इकेयोसीको खुनाइ आउने भयो होइन, नाकेयोसीको दे नाइ आउने भयो, अनि त्यस्तै गरी मेसीको पनि दे नाइ आउने भयो है त। खेसिते आकिरामे नाइ भनेर भन्यो। कुनै पनि हालतमा आकिरामेहरू भनेको के, त्यसलाई छोड्नु होइन। अर्को हेरौँ 127 मा मात्ताको छ, त्यस पछाडि पनि के नै आउँछ त भन्दा नाइ नै आउँछ है। मात्ताको भन्ने बित्तिकै नाइ नै आउँछ। खासमा निहोङ्गोको सही उसमा हेर्ने हो भने चाहिँ मात्ताको पछाडि नाइ नै आउँछ, तर बोलीचालीको भाषामा चाहिँ मात्ताकोसँग सामान्य कि जस्तै मात्ताको इस्यो भनेर प्रयोग गरेको पनि पाइन्छ है होइन। अब यहाँ हेरौँ ल रेबनमा, वताशी वा मात्ताको ओयोगेनाई, मात्ताको ओयोगेनाई भनेको पटक्कै पौडी खेल्न सक्दिनँ, बिल्कुलै सक्दिनँ। यो पनि उस्तै उस्तै अर्थ खालको छ है। पटक्कै वताशी वा मात्ताको खान्जी हो खाकेनाई, म खान्जी चाहिँ पटक्कै लेख्न सक्दिनँ है। वताशी वा स्पेङ्गो मात्ताको स्याबेरेनाई, म स्पेनिस भाषा बिल्कुलै बोल्न सक्दिनँ। अर्को हेर्नुहोस्, खारेगा ओकोत्ते इरुरी हो वताशी नि वा मात्ताको वाकारानाई, ऊ रिसाइरहेको कारण मलाई चाहिँ पटक्कै थाहा छैन अथवा बिल्कुलै थाहा छैन है। मात्ताकोसँग के हुने भयो, भवको नाइ हुने भयो, अब इकेयोसीको खुनाइ हुने भयो, नाकेयोसीको देनाई हुने भयो। यो तलतिर मोत्तो भनेर लेखिदिएको रहेछ। माए तोवा चिगाउ मात्ताको आतरासी खेखाको तातेता भनेर खान्जेनी भनेको छ होइन। त्यो अगाडिको हामीले मात्ताको पछाडिपट्टि नाइके जुन आएको थियो नि त्यो चाहिँ पटक्कै भन्ने खालको अर्थ थियो भने पटक्कैको पोजिटिभवाला चाहिँ उल्टो चाहिँ के हुन्छ भन्दा बिल्कुल भनेर चाहिँ नेपालीमा पनि के अरे गलतमा पनि प्रयोग गर्न सकिन्छ भने के अरे नेगेटिभमा पनि प्रयोग गर्न सकिन्छ, पोजिटिभमा पनि प्रयोग गर्न सकिन्छ नि। बिल्कुलै फरक आइडिया भन्ने जस्तो तरिकाले होइन। माए त छिगाउ मात्ताको आत्रासी खेकाको तातेता भन्नु भने चाहिँ यहाँ चाहिँ बिल्कुलै भन्ने खालको अर्थमा मात्ताको आतरासी भनेर चाहिँ बिल्कुलै नयाँ भन्ने अर्थमा प्रयोग पनि गर्ने पाइयो। 128 मा हेरौँ ल, मेत्तानी नाइ। अब यो मेत्तानी भनेको चाहिँ नि केमा बुझेको हुनुपर्छ भने जस्तो इचुमो तोकिदोकी योकु टाइपकोहरू छ नि, जहिल्यै कहिलेकाहीँ भन्ने टाइपकोमा पढेको हुनुपर्छ। यो मेत्तानी नाइ भनेको चाहिँ नि छैन भन्ने चाहिँ होइन, तर कहिलेकाहीँ हुने कुरा क्या। जस्तो म चाहिँ जापानमा फिल्म हेर्न, फिल्म हलमा फिल्म हेर्न निकै जान्छु, तर मेरो साथीभाइहरू चाहिँ कति वर्षमा एकचोटि जस्तो टाइपको गएको हो कि जस्तो लाग्छ। त्यो चाहिँ मेत्तानी इकानाई भन्ने टाइपको हो क्या। लगभग नजाने तर जाँदै नजाने 100% भन्ने चाहिँ होइन है। यसको के अरे रेबन हेरौँ ल। खोन्ना चान्स वा मेत्तानी नाइ हो, खोन्ना चान्स वा मेत्तानी नाइ हो, त्यो भन्दा पनि मेत्तानी भन्ने तरिकाले भनिन्छ क्या। मेत्तानी नाइ भनेको यो चाहिँ कहिले आउँदैन यस्तो चान्स भन्न खोजेको क्या। अब भन्दाखेरि चाहिँ बोलीमा चाहिँ कहिले आउँदैन यस्तो चान्स भनेर भनिन्छ, तर नआउने त होइन नि त। जस्तै यहाँ टोकियोबाट के अरे फुजिकियो हाइरान्दो घुम्न गइयो, अनि त्यहाँको एउटा कुनै चढ्ने चाहिँ कसैलाई डर लागेर चढ्दिनँ भन्यो भने आएको बेला चढ्न फेरि आइन्छ आइँदैन, यस्तो चान्स त फेरि आउँदैन त भनेर भनिन्छ नि। अब हुन त फेरि त्यहाँ आउनै नसक्ने चढ्नै नसक्ने त होइन, तर त्यो अर्थमा क्या, आफ्नो भनाइको अर्थमा चाहिँ पटक्कै नहुने चान्स हो है, बिरलै हुने हो है, एकदमै बिरलै भन्ने अर्थमा प्रयोग गरिन्छ है। होतोन्दो नाइ भनेर ब्राकेटमा लेखिदिएको रहेछ यहाँनिर। इसोगासिकुते मेत्तानी यासुमीगा तोरेनाइ, इसोगासिकुते मेत्तानी यासुमीगा तोरेनाइ, इसोगासी सुगिते होइन, एकदमै धेरै व्यस्त भयो, यासुमी लिने टाइम छैन, मेत्तानी तोरेनाइ भयो। पटक्कै नहुने चाहिँ होइन, तर होतोन्दो चाहिँ नाइ भन्ने अर्थमा मेत्तानीको प्रयोग भयो है त। अर्को हेरौँ, सुकोसिमो वाकारानाई भनेर आएको छ है। सुकोसिमो भन्ने आएको छ। सुकोसी भनेको थाहा छँदैछ, अब सुकोसिमो अलिकति पनि थोरै पनि होइन। सुकोसिमो सँगसँगै अर्को यसलाई अझ अर्को अर्थमा चाहिँ चित्तमा पनि भनेर प्रयोग गरिन्छ क्या। चित्तमा भनेको एकदमै कम मात्रालाई चित्तमा भनेर भन्छ है। हेरे पनि हेर्नुहोस्, आनोहितगा हानासु एगो वा सुकोसिमो वाकारालाई, त्यो मान्छेले बोल्दै गरेको अङ्ग्रेजी चाहिँ पटक्कै अलिकति पनि बुझ्दिनँ भनेर भनेको छ। अर्को हेर्नुहोस्, वातासी वा खारेनो हेन्ना कुसेवा सुकोसिमो किनी नारानाई जेनजेन किनी सिनाई। कसैको नराम्रो बानी हुन्छ नि केही केही गर्ने, त्यो चाहिँ मलाई चाहिँ पटक्कै के भन्छ किनी नारानाई मतलब लाग्दैन भन्न खोजेको क्या। कसैको हेर्न कुसेहरू हुन्छ नि केही केही, जस्तो कसैको बेला बेलामा आँखा झिम्क्याउने टाइपको होला, कसैको गर्ने टाइपको कुसेहरू हुन्छ नि, हो त्यो चाहिँ मलाई चाहिँ वास्तै लाग्दैन भन्न खोजेको है। त्यो तलतिर मोत्तो भनेर लेखिदिएको रहेछ। निहोङ्गो वा सुकोसी सिका हानासेमासेम होतोन्दो हानासेनै सुकोसी हानासेरू। अब यहीसँग सम्बन्धित हो होइन यो, तर माथि मेन हामीले पढ्न खोजेको चाहिँ सुकोसिमो वा कारानाई, सुकोसिमोको पछाडि नाइकेवाला आइटम हो, तर यहाँ चाहिँ सुकोसी सिका भनेर पनि यसलाई प्रयोग गर्न सकिन्छ है भनेर भनेको छ। नानी नानी हो सुकोसी सिका देखिनाई भन्ने तरिकामा हल्का मात्रै सक्छु भन्न खोजेको क्या, थोरै मात्रै। जस्तो निहोङ्गो जोजु देश्ने भनेर भन्यो भने ए सुकोसी सिका हानासेमासेन यो भनेर भन्ने तरिकाले पनि भनिन्छ नि, त्यस्तो हो। यसको कोष्ठमा हेर्नुहोस्, सुकोसिमो चित्तमो भनेर लेखिदिएको रहेछ यहाँनिर होइन। भवको नाइ इकेयोसीको कुनाइ नाकेयोसीको देनाइसँग प्रयोग हुन्छ होइन। हितै ओ ख्योचो सुरु भनेको छ है। हिते भनेको चाहिँ के भने त्यसलाई नकार्ने कुरा क्या, केही कुरा नकार गर्ने कुरालाई चाहिँ एकदमै बलियो तरिकाले चाहिँ नकार्ने भन्ने अर्थमा प्रयोग हुन्छ सुकोसिमोसँग पछाडिपट्टि नाइकै लगाएर है त। खेसिते बुझ्यो, मात्ताको बुझ्यो, मेत्तानी बुझ्यो, अनि सुकोसिमो नानी नानी नाइ भन्ने पनि बुझ्यो है त। धन्यवाद।